हेलो गाइस, नमस्कार है। आज चाहिँ हामी भेलोरदेखि केरलातर्फ शिव मन्दिर धामको दर्शनको लागि गइरहेका छौँ है। भिडियो पुरा हेरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु है। अब चाहिँ हामी भेलोरदेखि शिव मन्दिर धाम केरलातर्फ लागिरहेछौँ। हामी जाँदैछौँ गाडीमा है। भिडियो पुरा हेरिदिनु होला र मन्दिरको दर्शन गर्नु होला है। र यो पोस्टर देख्नुहुँदैछ है, उहाँकै नाममा यो मन्दिर बनिएको रहेछ। उहाँलाई चाहिँ 1.5 घन्टा चितामा जलाउँदा पनि चिताबाट बिउजेर उहाँ चाहिँ उठ्नु भएको रहेछ र उहाँलाई चाहिँ शिवको नाम दिएर चाहिँ यो मन्दिर बनिएको रहेछ है। हेर्नु होला, यहाँको मन्दिर चाहिँ यसरी बनिँदैछ, कम्प्लिट चाहिँ भइसकेको छैन रहेछ है, बनिँदैछ, प्रायः चाहिँ कम्प्लिट भइसक्यो। यहाँको दृश्य हेर्नुहोस् तपाईँले, यहाँको दृश्यको आनन्द लिनुहोस् मन्दिरको है। तपाईँहरू नआए तापनि यहाँको मन्दिरको टाढैबाट मेरो भिडियोबाट दर्शन गर्नुहोस् होइन। यो चाहिँ मन्दिरबाट माथि हामी टप फ्लोरबाट चाहिँ यहाँनिर यो मन्दिरको चाहिँ यस्तो रहेछ है। हेर्नु होला, बनिँदो रहेछ यो मन्दिर चाहिँ। आधी उधी भन्दा पनि 100मा 80% चाहिँ कम्प्लिट भइसकेको रहेछ। अब यो सेटिङ, यो कम्प्लिट भएर पनि सेटिङको लागि यो चाहिँ अलिकति यहाँ चाहिँ मान्छेलाई जानु एलो छैन रहेछ। यो चाहिँ यस्तो रहेछ है। यहाँ मन्दिरदेखि तलको दृश्य, यो चाहिँ मन्दिर माथि टपदेखि तलको दृश्य। पर अलिकति बादल देख्दैछ, त्यो चाहिँ भ्यालोर जुन चाहिँ हामी बसेको जग्गा। यहाँको पाहाडहरू यस्तो हुँदो रहेछ है। यो चाहिँ मन्दिरको गेट। हामी मन्दिरभित्र पसेको है।
यो चाहिँ मन्दिरबाट भित्र पस्ने गेट है, हेर्नुहोस् के हो नि है,
यहाँभित्रबाट चाहिँ भिडियोहरू गरेको एलो छैन र पनि मैले लुकी छुपी लुकी छुपी है गरेको छु होइन, लुकाइ लुकाइ मैले लुकाइ लुकाइ मैले भिडियो गरेको छु।
मजाको है। यहाँभित्र अलिकति दुईवटा गेट काटेपछि चाहिँ भिडियोहरूको एलाउ छैन रहेछ, र पनि मैले लुकेर है छिपेर एउटा भिडियो गरेको छु है, हेरिदिनु होला है।
हेर्नु होला है, आनन्द लिनु होला मन्दिरको दर्शन गर्नु होला है। यस्तो रहेछ यहाँ चाहिँ।
यहाँ कतिवटा भित्रको भिडियो चाहिँ मैले निकाल्न सकिनँ, त्यसमा चाहिँ है क्षमा चाहन्छु, भिडियोको एलाउै छैन रहेछ। र यो भिडियो राम्रोसँगले हेरिदिनु होला र मेरो च्यानललाई सेयर है, लाइक कमेन्ट गर्नु चाहिँ नभुल्सिनु होला है।
यो चाहिँ गेट हो, बाहिरबाट बसेको म गेटमा बसेँ। यहाँ चाहिँ अचम्मै लाग्यो, यहाँकै ढुङ्गाहरू काटेर यसरी बनाएको रहेछ। यो चाहिँ है अचम्मै हातले कोरेको अरे सबै चाहिँ एकदमै। यो कुनै मार्बल त्यस्तो यहाँकै ढुङ्गालाई काटेर बनाएको रहेछ सबै। यो चाहिँ यहाँ ढुङ्गा नै त्यो खालके पाउँदो रहेछ क्या, टक टक फुट्ने है, लामो लामो ढुङ्गाहरू पनि मजा मजाको। यहाँ देख्नुभयो ढुङ्गालाई जोडेको इँटा जस्तो छ, जोडेको पनि छ कि। यहाँ चाहिँ हाम्रो रङदोको अरुण दाजुको ससुरा पनि हुनुहुन्छ, मैले भेटेँ है। उहाँसँग भेटेर धेरै हेल्प पाएँ मैले। उहाँको ज्वाइँको चाहिँ बिहा भइरहेको धेरै 1.5 वर्ष जस्तो भएछ, नानी बिमारी भएछ, 2 वर्षको नानी, उहाँलाई ट्रिटमेन्टहरू पनि चल्दो रहेछ है। भेटेँ, मलाई धेरै हेल्प गर्नुभयो उहाँले।